Hi guys, welcome back to my channel. I hope you all are well. एकदम धेरै फाइन छौँ। फेरि सुमिना मिस, हामी आज जाँदैछौँ जुन बेसी घुम्नलाई। बिहानदेखि फिल्ड घुम्दा घुम्दा खाना पनि खान पाएन अहिले। अनि भेटनरीबाट कल आयो कि जुन बेसी जाने चान्स छ, जाने भए जाऊँ। अनि कसले छोड्छ चान्स होइन। अब झन् छुट्टी नै के अरे इन्टर्न डे झर्ने भइन लाग्यो। अब त जसरी नै जानै पर्छ भनेर हतार रेडी भएकै दिएका कि हामी। यो लुगा, ए लुगा सरी, यो ब्याग चाहिँ स्वीकृतिको ऊ आइरह, सुमिना अगाडि छ। Let's go to Junbesi, जहाँ फिल्म सुटिङ हुने ठाउँ हो। फिल्म सुटिङ हुने ठाउँ हो। अनि त्यसपछि अरू के भन्नु, वेदर is amazing. Guys, हामी चाहिँ अब सल्लेरी पुग्नै लाग्यौँ। यहाँ चाहिँ पानी नै नपरेको रहेछ। ओखलढुङ्गामा चाहिँ दामी पानी परेको थियो। यस्तो निदाए खाना खाने बित्तिकै हिँडेका नि त हामी अघि। अनि अहिले चाहिँ भोमिट भएर घुम्न पर्ने, लाज नभएको फेस मेरो। गाडी चढ्न नपाउँदै भोमिट हुन्छ। अनि उता गाडी रोकेको छन् टोलीहरू, सर नि उभिनु भयो। अनि लुक एट this है, एउटा कुरो देखाउँछु। किन हो र त्यो आफ्नो ब्याग मात्र अठार हिँडेको, गाडीमा राख्न दिएन।
बाथरुम
Look at this guys,
किन देखा? ए
यही देखाउन अघिदेखि यहाँ कुर्दै बसेको म। गाइज, हामी जान लाग्यो, तर जानुभन्दा अगाडि लुक एट this. घरमा बसे आर्थिक चाप, विदेश गए बुढी टाप। गाइज, यो चाहिँ हाम्रो हर्टिकल्चर सेन्टर जाने बाटो हो। अनि यहाँबाट नि जुन बेसी गइदो रहेछ, हामी यो बाटो हुँदै जाँदैछौँ। यो चाहिँ सर्टकट हो रे। अनि यसो गरी बाटो रोकिदिएछन् माथिपट्टि, माथिल्लो बाटो चाहिँ रोकेरै नगयो। अब यता खै के गर्छन् गर्छन्। यो पछाडिको बाटो चाहिँ लोदिङ जाने बाटो है। अनि यहाँबाट चाहिँ जुन बेसी गइन्छ, हामी कहाँ पुग्यौँ नि थाहा छैन। ओह्राली लाएको लागेछ सोलिङ गरेको बाटोमा। अनि सल्लेरीमा सल्लाह भाइ केही देखिएन, वरिपरि सल्लाह, यता नि सल्लाह उता नि सल्लाह। अनि गेस the playlist कस्तो हुन सक्छ? This is Solu खोला। सोलु खोलाको किनारै किनार हामी जाँदैछौँ जुन बेसी गीत सुन्दै। अहिलेको प्लेलिस्ट चाहिँ स्वीकृति मिसको हो, त्यही भएर अलि रमाइलो भइरह। यो चाहिँ अर्को हाइड्रो पावर इन सोलु खोला। जता नि खोला गयो भने हाइड्रो पावर दह्रो देखिँदो रहेछ। यता चाहिँ लिखु खोलामा हामीले तिनवटा देखेको थियौँ अस्ति। आयो राम, here is close view of hydro power. अनि यहाँ पहाड हेर्नुहोस् है, कस्तो राम्रो पहाड छ कि हाम्रो अगाडि टक्क लाएर। लुक एट this guys, कस्तो राम्रो ठाउँ छ। वाउ, कस्तो हरियो पानी, कस्तो राम्रो पानी। यहाँ चाहिँ कस्तो राम्रो रिसोर्ट रहेछ कि पछाडि। लुक एट this guys, कति राम्रो हरियो पानी छ। अहिले चाहिँ बाटो कता हो भनेर थाहा नपाएर यता आयौँ फेरि। यहाँको रिसोर्ट देखाउँछु ल गाइज। यो रिसोर्टमा आउनुभयो भने तपाईँहरूले यहाँ फोटो नि खिच्न पाउनुहुन्छ। यहाँ चाहिँ झोलुङ्गे पुल छ। अनि त्यसपछि यहाँ चाहिँ पक्की पुल हो, पक्की पुल नै भन्न मिल्छ।
साथीहरू, उता एउटा रिसोर्ट छ। त्यो रिसोर्ट उताबाट हेर्दा राम्रो छ। हामी अलि यता छौँ, म उता जाँदिनँ। यो रुखहरू एकदम राम्रो छ, यो पुल पनि राम्रो छ। अनि ऊ त्यो डाँडा झन् एकदमै राम्रो छ। त्यो क्याफेमा मस्त सबै खालको कफी पाइन्छ। अबे यी दुईटा साथीहरू आउनुभएको छ। यता हेर, यता हेर। उइ यो कति क्युट।
आहा, ठाउँ राम्रो हो कि मान्छे राम्रो हो कि क्यामेरा राम्रो हो कि के राम्रो हो यो? भगवान, कस्तो दामी देखेको। लुक एट this guys, नेपालको सिनरिजहरू चाहिँ बब्बाल छ। हेर्नु साथीहरू, हामीहरू गाडीमा छौँ, हल्लेको हल्ले भएर केही देख्न पाएको छैन। तपाईँहरू सल्लेरी आइसकेपछि मुनि झरेर त्यो हर्टिकल्चर डेभलपमेन्ट सेन्टरको साइडबाट हुँदै सोलु खोलामा पुगिसकेपछि अघि देखाएको पक्की पुल हुँदै आउनु होला। एकदम बबाल ठाउँ देखिन्छ। बाइकमा घुम्न आउनुभयो भने अझै राम्रो। हामी गाडीभित्रबाट केही देखिराखेन, देखिन त, तर यस्तो बबाल छ, यति मात्रै देखिरहेको छौँ हामीले। गाइस, कृषि पढे मान्छेहरूको नजर गइहाल्छ। ऊ हेर्नुहोस् त, किवी फार्म कस्तो राम्रो छ। नाइस। खोलाको बेसमा हामीले सोच्यो त्यहाँबाट ड्रागन फ्रुटको फार्म हो, किवी फार्म रहेछ।
अघि मैले खिचेको क्लिप हाल है सबै।
हामी पुग्यौँ यो ठाउँमा। कता जाने अब यहाँबाट हामीलाई अत्तो पत्तो छैन। तर हामीले ऊ त्यहाँ डाँडामा अघि एउटा मोनेस्ट्री देखेको थियौँ, कता हो देख्नु भएको छ भने होइन।
पारीको गाउँ पनि त्यति नै ब्युटिफुल छ। वाउ, बाटो चाहिँ त्यस्तो खराबै त रहेन रहेछ, सोलिङ गरेको चाहिँ रहेछ।
यसको डुप्लिकेट उहाँ भनेको यसको मिनी भर्जन हामी
हामी अस्ति गएको थुप्ती चोलिङ गुम्बा अस्ति देखाएको थियौँ नि सोलुवाको भ्लगमा दुधकुण्ड जानुभन्दा अगाडि। त्यो चाहिँ जुन बेसीको मिनी भर्जन हो भन्ने सुनेको थियो। अब लेसी कस्तो छ जुन बेसी हेरौँ है त। सोलु दुधकुण्ड नगरपालिका वार्ड नम्बर 2 को कार्यालय वरिपरि एकदम धेरै तितेपातीको सम्भावना देखिएको हुँदा कृपया यसलाई पनि जोन क्षेत्र घोषणा गरी जडीबुटी सङ्कलन के अरे जडीबुटी विकास केन्द्रले कृपया ध्यान दिन अनुरोध गरिन्छ। धन्यवाद। पुष्पकुमारी विष्ट, कृषि इन्टर्न, सिग्नेचर नै दिदिएला। कस्तो राम्रो स्मेल आयो क्या। ऊ त्यहाँ पारिनी गुम्बा देखिया। अनि त्यो हो कि यो हो थाहा छैन। एकजनालाई सोधेको 10 मिनट लाग्छ भन्छ, अब 10 भनेको आधा घन्टा त होला नि होइन।
पछाडि बस्ने मान्छेले बल गर्न पर्यो है, यो क्या हो? इन्द्र सरले भन्नुभएको थियो नि। ल ल,
यता छेउतिरबाट जान्छ।
बल गर बल गर बल गर।
अस्ति के बाइक अगाडि चलाउँदा पल्टेको, पछाडि बस्ने मान्छेले बल्ल गरेर त्यस्तो भएको भन्दै भन्नुभएको थियो क्या सरले।
कसको बाइक पऱ्यो?
कुमार दाइले चल्छ
फाइनल्ली अहिलेसम्म राम्रो बाटो थियो क्या। एउटा चिप्लो आउने बित्तिकै कस्तो हुन्छ क्या। अब त्यो चाहिँ गरेको गाडी हिँडेको बाटो रहेछ अनि सोलिङ नै छैन क्या त्यस्तो।
ट्र्याक्टरले हो कि बाटो बिगार्ने त।
या ट्र्याक्टरै हिँडेको बाटो हो कि यो। फाइनल्ली आइपुग्यो सोलु खोलाको साइडमै रहेछ जुन बेसी। पानी पो पर्न थाल्यो त साथीहरू। यहाँ त गाउँ पनि काट्या छैन, मकै पनि सानै छ। ओहो नाइस गाइस, सोलु खोला नै हुनपर्छ यो। यो पुल उता छ जुन बेसीको घुम्ने ठाउँहरू, गुम्बाहरू के के हो।
रेनकोट ल्याउनु पर्ने जादु
टक्क लाएर पानी पर्यो, हामी जादु जस्तो त्यो येल्लो के सरी ग्रिन कलरको रेनकोट लाउनु पर्ने। ओ यहाँ हाइड्रो पावरको लाइन पास भइरहेको रहेछ। सोलु खोलाको किनारै किनार किनारे किनारे सोलु खोला तरेर जाँदैछ। पानी झमझमै पानी परिरहेछ। आवाज आइरहेको छैन तर घुम्ने खाले पानी चाहिँ छैन। खोला चाहिँ डरै हो के, कस्तो क्लिन पानी छ तर माथिपट्टि त पानी खासै नपरेर होला अहिले यस्तो आइरहेको छ सेतो पानी। Look at this. Guys, Swikriti मिसले बोल्नुहुन्छ रे, यसरी बोल्नुहुन्छ रे।
त्यसरी होइन कि यस्तो भनेर यता त्यसरी होइन यस्तो। ओके, हामी चाहिँ 4 घन्टाको, 4 होइन 2.5 3.5 घन्टाको यात्रापछि सोलुखुम्बु।
जाने बाटो चाहिँ राम्रै बनाएको छ गाइजहरूले। यता हुनुहुन्छ हाम्रो हरिओम दाई, जो दाईसँग हामी हलेसी गएका थियौँ। यता हुनुहुन्छ हाम्रो Hakim sir. Hello sir.
Hello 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 hello.
सरले चाहिँ हामीलाई बाचा गर्नुभएको थियो, आज बाचा पुरा गर्नुभएको छ, धन्यवाद सर। अनि हेर इसुमिना मिस, उहाँले फ्रेस देखिनुहुन्न, किन कपाल जिरिङ्ग पार्नुभएको छ। यहाँ चाहिँ उवा, यो चाहिँ उवा फलिरह, ओखलढुङ्गामा चाहिँ काटिसक्यो उवा सुवा सब। Here is entry point to Junbesi. Pray for peace. Here is गुम्बा। नाइस। यताबाटै जाने होला अब, दायाँतिरबाट। ए त्यो नि घुमाउने। अब चाहिँ यो घुमाउनेवालामा चाहिँ बुझिसकेँ मैले कसरी। सर मुनिबाट घुमाउनु ल, फेरि देख्यो भने गाली पो गर्छ नि त यहाँका मान्छे त। यसै यसरी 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 है त। यो घरले कस्तो राम्रो कन्ट्रास्ट दिएको छ नि, दामी देखियो कि है। ओहो तपाईँको इच्छा पुरा होस्, मेरो इच्छा पनि पुरा होस् भगवान्। ल हामी चाहिँ अब माथि जान्छौँ। ए अघि मैले उवा देखाउन सकेको थिइनँ है, यहाँ देखाएको छ बल्ल क्लियरली कालो। गाई यो चाहिँ माने राखेको ठाउँ, अस्ति त्यहाँ थुप्तेन चोलिङमा ठुलो अलग घुमाएको थियौँ नि, त्यही खाले हो कि यो चाहिँ। कति भारी हो भाइ।
How to rotate this? त्यस्तै हो, यो चाहिँ त्यहाँ राखे जस्तै ठाउँ हो, यसलाई घुमाउन सक्नुहुन्छ भित्र गएर, बट म चाहिँ not interested. अनि यहाँ चाहिँ मौसम त क्या बबाल भएछ, अलि झिमझिमे पानी परेछ। हो प्रवेशद्वार, अब यहाँबाट माथि गयो भने अझै देखिन्छ राम्रो राम्रो कुराहरू। गाइज हामी चाहिँ इन्टर गर्न लागेको। Look at this, this is art. Wow, कस्तो राम्रो हो। ऊ सर र सुमिना चाहिँ त्यहाँ पुगिसके, स्वीकृति चाहिँ यतै छिन्। हाम्रो हिन्दूहरूको पनि भक्तपुर दरबार स्क्वायरतिर जानुभयो, पशुपति साइड घुम्नुभयो भने त एकदम राम्रो चिज छ। हाम्रो झन् काठमा खोप्या हुन्छ, यहाँ चाहिँ पेन्टिङ हो होइन, स्टिल यता पनि बबाल छ। नाइस। ओके, यो चाहिँ डस्टबिन। यहाँ चाहिँ way to Dudhkund 1 of 45, 45वटा बाटो मध्येको एउटा बाटो हो। के भन्नु खोज्या? लुक एट this यार, कस्तो राम्रो मिलाएर राखेको हो। के हो दाइ दिदीहरू, आलु सुकिसक्दाखेरि पनि आलु नखन्ने? ए स्याउको रुख, ओ स्याउ फले ह, तर सानो हो यता चाहिँ। हाम्रो हर्टिकल्चर डेभलपमेन्ट सेन्टरमा चाहिँ राम्रो फलेर, हाम्रो त्यो सेतो आलु जस्तो यहाँ भएछ, हाम्रो लगाएको रातो आलुहरू जस्तो चाहिँ यता भयो कि हरियै छ सबै। रिजर्को गुम्बा, ए के हो गुम्बा नै हो क्या हो, यस्तो पावर गुम्बा। This is main destination. हजुर रातो लाउरे नि देखियो, पर्पल लाउरे नि देखियो, अब येल्लो लाउरे पनि देखिरहेको छु। अब तोरी लाउरे देख्न बाँकी हो। के बोला दिदी, मैले जरिङ्गो देखेको थिएँ कि, जरिङ्गो। Look at this guys, this is जरिङ्गो। यस्तो हुँदो रहेछ कि यसको साग हामीलाई लीला सर र अनिस सर र अरू को थियो त्यहाँ, आङ्गो सरहरू हुँदाखेरि उहाँहरूले खुवाउनु भएको थियो। It's nice. Look at this, so scenic, so scenic place. How to rotate this? चुइ चुइ पारे। Nice. Look at this. So राम्रो के, सो राम्रो, सो फोटोजेनिक। Wow. जस बुद्ध धर्मको एउटा गुड पार्ट चाहिँ मनलाई लास्ट शान्त बनाइदिन्छ कि यस्तो ठाउँहरू जाँदा। मन्दिरमा बरु हल्लाहरू खुल्लाहरू होला, यहाँ त सो शान्त। हल्ला गऱ्यो भने हामी आफै हल्ला गर्ने मान्छे। मेन ठाउँ to visit, must wear chappal during rainy season. अनि यस्तो ठाउँमा जाने सजिलो हुन्छ।
अब प्रेयर हुन्छ।
अब स्टार्ट हो।
अनि पानी राख्नु कारण चाहिँ के हो नि?
हजुर, यो भनेको हामीलाई लोभ लाग्दैन कि अरू चिजमा हो भने हामीलाई लोभ लाग्छ धेर।
पानी राख्नु कारण चाहिँ ए
यो भन्दा के हुन्छ भने त जहिले पनि चलाउन सक्यो नि।
ए चडाको पो।
हजुर
यो त अहिले एकदम आधुनिक कुरा गर्नुभयो, पानीमा लोभ लाग्दैन भन्ने कुरा होइन, तर यसको त्यो प्रकृतिसित जोडिएको कुरा चाहिँ
हजुर हजुर, लोभ छैन नि। हजुर हजुर
भगवानले जहिले पनि सफा स्वच्छ चिज स्वीकार्नुहुन्छ होइन।
हजुर हजुर,
त्यही भएर बिहान चोखो सफा पानी राख्ने, बेलुका त्यो पानीलाई उठाइदिने, विसर्जन गर्ने।
विसर्जन गर्ने। हजुर हजुर,
अनि फुलमा राख्ने। नाइस। हानीहरू किन नभएको त?
आनेहरू अरू ठाउँमा हुन्छ क्या, छोटो छोटो
काठमाडौँतिर जान्छ हामीहरू, यो त बस्दैन।
आनेहरू हेर्नुहुन्छ भने माथि तपाईँहरू थुप्रै छोरीमा छ नि।
ए अस्ति नै हामीले लामालाई मात्र भेटेको थियौँ उता नि।
हजुर हजुर
स्टुडेन्टहरूलाई नि लामा नै भन्ने हो,
हजुर
पढ्ने विद्यार्थीहरूलाई नि लामा नै भन्ने हो।
हजुर।
ए त्यहाँ भित्र त थियो कि खै। लु गाइज, हामी यो ब्युटिफुल प्लेसलाई चाहिँ बाई बाई भन्दै यहाँ फोटो सुटिङ हान्दै साथीहरू निस्किरहेको हो। यो ठाउँ चाहिँ सो कलरफुल, सो फोटोजेनिक। अनि अरू के भन्न मिल्छ? हामी दुईजना चाहिँ हेरिरहेको छौँ यता। मैले त खिचेँ फोटो, हजुर नखिच्ने?
खिचिसकेँ मैले।
बच्चाहरू अहिलेको जेनेरेसन त यस्तै हो। खै त्यो बगलगम देखाउ त, भन यसको बारेमा केही।
5 रुपियाँमा आउँथ्यो पहिला, अहिले 15 भएछ।
हिँड दाइ त फोटोग्राफीमै रहनुभयो। ल बाई बाई जुन बेसी।
अब अहिले चाहिँ अलिअलि झिसे झिसे पानी परे, ठुलो पानी त होइन। अब त्यो के भन्छ माने माने राखेको ठाउँ एकदम सिनरी प्लेस थियो, त्यहाँ जानलाई बाटो चिप्लो हुन सक्छ भन्ने हाम्रो गेस छ। गाडी गयो भने जान्छौँ, होइन भने फर्किन्छौँ हामी। र सरको एनिभर्सरी रे, ह्याप्पी एनिभर्सरी सर, धन्यवाद भन्नु त।
त्यहाँबाट पनि कोठीमा हुन्छ। धन्यवाद।
कति वर्ष भयो?
20
वा, तपाईँको दाम्पत्य जीवन सुखमय बितोस् हो क्या।
बितिसक्यो त अब त्यसै।
अझै अझै अर्को 40 वर्षमा नि यसै भेट होस्। अनि सर त त्यति बेला कस्तो हुनु, कोप्पेको बुढो भइसक्नुहुन्छ होला।
बिहान बुढीले मलाई फोन गरेर त्यही भन्छ कि अझै धेरै माया, अब यहाँभन्दा कति माया पाउनु भनेर। यहाँभन्दा पाउने ठाउँै छैन त, सबै भइसकेको छ।
यहाँ हुँदैछ हाम्रो खाजा, अन्डा चाउचाउ विथ अचार। अरू के हो, यहाँको लसुन र प्याज यो दुइटै छ यसमा, छुट्याउन सक्नुहुन्छ कि हुन्न, we don't know. Nice, म पनि खाँदैछु। अनि यहाँ चाहिँ त्यो वाला टिमुर छ, देखाउँछु ल। एउटा टिमुर यो खाले, यो कालो, अर्को टिमुर ऊ त्यो खाले ऊ। नाइस गाइज, हामी चाहिँ अहिले पुगेका छौँ कता भन्दाखेरि जरङ थुप छो सोरिङ भ्याङची खाङ, त्यही मोनास्ट्री हो। ए कहाँ गएको? उताको त्यो हेर्ने होइन, के गरे यार, के हो क्या यस्तो
तल तल
कस्तो भ्लग बनाइरहेको थियो, ऊ त्यो देखाउनु खोजेको गाइज, इन्ट्रेस्टिङ थिङ अहिले तल गएर देखाउनु धेरै छ यस्तो।
अहिले
बाई बाई गाइज।
वेदर थुप्पेन दोनाक चोलिङ
यो चाहिँ लामाहरू बस्ने ठाउँ।
ओ कति धेरै
अब उता के के चाहिँ पढ्नु होला।
पानी हेर न कति।
वे कस्तो धेरै यो सबै पानीले घुमिरहेको छ साथीहरू। रातिको मौसम कस्तो बबाल हुने कि हामी दिउँसो त्यही भएर नआएको हो खासमा। राति लाइट बालेको बबाल देखिन्छ नि त, त्यही भएर चाहिँ हामी नआएको हो।
होइन बिहान पार्किङ छ भन्नुभयो चाहिँ
बाहिर भित्र बत्ती बालिदिनु न। ओ wow, look at this guys.
यहीँ साइड कतै हामी गइहाल्ने हो।
Guys हामी कान बन्द भयो। Thupten Dong Gak Choling cafe and
हरिओम पनि चक्क चक्क परे बेकार अघि त्यहाँ बसिएछ होइन।
म त भनिरहेको थिएँ खाजा खानुभन्दा बरु।
guest house. Just look at this. वहाँभित्र चाहिँ अहिले लामाहरूको प्रेयर हुँदैछ।
प्रेयर हुँदैछ।
हामीहरू चाहिँ यता राउन्ड लगाउनु हिँडेका, अनि
तर हामी रङ साइडमा आयो जस्तो लाग्यो।
हामी चाहिँ सुल्टै साइड हिँडे हो, बायाँपट्टि दायाँपट्टि घुम्नुपर्छ कि।
होइन कि, किनकि त्यो हेर न, त्यो डिजाइन र यो डिजाइन।
वाह
हो हो।
मजा निकाल।
गाइज यस्तो मजा आयो, पिसफुल।
That was so peaceful.
अनि हामीलाई चाहिँ यो धागो दिनुभयो। अनि हामीहरू लगभग 10-15 मिनट जति बस्यौँ होला। अनि यति धेरै खानेकुरा दिनुभयो हामीलाई।
हेर न यो युनिक
हजुर,
डोर ह्यान्डल।
अनि उसको हातमा त्यति छ, यहाँ हालिदिए ऊ नभएर हाल्ने सामान नभएर यहाँ हालिदिए। स्वीकृतिको नि यतै छ। अनि ओ लुक एट this, कस्तो राम्रो पानी परिरहेको, मिस्टवाला पानी परिरहेको, पानी ठुलो होइन। अनि दाइको हातमा नि खानेकुरा छ क्या हो। यति धेरै खानेकुरा दिनुभयो नि आनीहरूले, आनीहरू कस्तो मायालु हुनुहुन्थ्यो क्या। अनि यो चाहिँ गुम्बाबाट अब हामी चाहिँ बाहिर निस्केको मेन ठाउँ चाहिँ यो आउनुपर्ने। हामी चाहिँ अघि त्यो सानो ठाउँ गयौँ, खाजा साजा खाँदा अलि लेट भयो, तर अँध्यारोमा आयो नि हामी ठिक्क टाइममा आइपुग्यौँ क्या पूजा गर्ने टाइममा।
हामी अँध्यारोमा पऱ्यौँ।
यस्तो मजा आयो क्या। न अब हामी चाहिँ निस्किन लाग्यो। सर र स्वीकृति उल्टो घुम्यो, हामी तिनजना उल्टो घुमिरहेछौँ। अब कसको सही हो त होइन।
कसको राइट हो थाहा।
ल गाइज, हाम्रो चाहिँ अब यहाँको टुर भ्याइन्छ। यो रातिमा केही देखिएन, सुमिना मिश्र मौसम यहाँ गाडी रेडी भइसक्यो। अब चाहिँ हामी सिधै सल्लेरी जाने हो। यस्तो चिप्लो बाटो हो।
तिमी यता, तिमी यता।
अब हेरौँ कस्तो हुन्छ, कसरी पुगिन्छ। ड्राइभरजी त ठिकै छन्। ल यहाँबाट बाई बाई सबैलाई।